नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। हुन त सरकारी निकायमा बसेर सेवा गर्ने अवसर क्षमता र योग्यता भएकाहरूले पाउनु पर्ने हो, तर नेपाल एउटा यस्तो देश जहाँ सामान्य नागरिकको लागि सरकारी सेवा आकाशको फल आँखातरी मर भने जस्तै हुन्छ। उसको क्षमता र योग्यता होइन, राजनैतिक शक्तिको आधारमा सरकारी काम मिल्छ यहाँ। त्यसमा पनि यदि कसैको बाबु राष्ट्रिय राजनीतिको मुख्य केन्द्रमा छ भने उसको छोराको लागि रोजी रोजी सरकारी जागिर मिल्छ। त्यस्तै शक्तिको प्रयोग गरेका छन् नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले। पौडेलले छोरा चिन्तन पौडेललाई सामान्य जागिर मात्रै दिलाएका छैनन्, एउटा महत्वपूर्ण निकायको कार्यकारी निर्देशक नै बनाइदिएका छन्।
नेकपा एमालेसँगको साझेदारीमा सुशील कोइराला नेतृत्वको सरकार गठनपछि केही नेता र मन्त्रीहरूका आफन्तहरूको खुदो पल्टेको छ। जनताका छोराछोरी पैताला रगड्दा रगड्दा पनि एक जागिर नभेटेर खाडी पस्छन्, तर नेता र मन्त्रीका आफन्तले भने चाहे जस्तो र सोचे जस्तो जागिर फटाफट भेटिहाल्छन्। पछिल्लो समय नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले आफ्ना छोरा सम्धि र ज्वाइँलाई गतिलो जागिर दिलाउन सफल भएका छन्। उपसभापति पौडेलले आफ्नो राजनीतिक हैसियत प्रयोग गर्दै आफन्तहरूलाई राजनीतिक नियुक्ति दिलाउन सफल भएका हुन्। 17 पटकसम्म प्रधानमन्त्रीको दौडमा समावेश भएर पनि सफल हुन नसकेका पौडेलले कार्यवाहक सभापतिको पद पनि पार्टीमा भेटेका थिएनन्। कोइराला क्याम्पमा भएर पनि राजनीतिक असफलता र पार्टीमा पनि सफलता प्राप्त गर्न नसकेका पौडेलले आफ्नालाई राजनीतिक नियुक्ति दिलाउन भने सफल भएका छन्। नेता पौडेलका छोरा चिन्तन पौडेल हालै गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण समन्वय बोर्डको कार्यकारी प्रमुखमा नियुक्त भएका छन्। भारतमा बीई एमबीए गरेका चिन्तनसँग बेलायतमा 7 वर्ष विभिन्न कम्पनीमा काम गरेको अनुभव रहेको बुझिएको छ। नेपालको राजनीतिक अस्थिरता, सशस्त्र द्वन्द्वले चिन्तनलाई छोएको थिएन। उनले आफ्नो पढाइ र करियर धेरैजसो विदेशमै पूरा गरे। नेपालको दुरावस्थाले सामान्यत नेताका छोराछोरीलाई छुँदैन, किनभने उनीहरूको शिक्षा दीक्षा विदेशमै हुन्छ। 1.5 लाख पारिश्रमिक पाउने गरी नियुक्त भएका चिन्तनको नियुक्तिले जनताको गरिबी कम हुने हो कि अरू नेता र तिनका आफन्तको कम हुने हो, त्यो हेर्न बाँकी छ। नेता रामचन्द्र पौडेल आफ्ना एक्ला छोरा चिन्तनलाई यसअघि वैकल्पिक ऊर्जा प्रबन्धन बोर्डको कार्यकारी निर्देशक बनाउन पनि प्रयासरत थिए भन्ने बुझिएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्ति भएपछि बोर्डमा कार्यकारी निर्देशकको पद खाली थियो। बोर्डमा कार्यकारी निर्देशक हुन 10 वर्ष अनुभव हुने कानूनी प्रावधान भएका कारण चिन्तन पौडेलको बाटो छेकिएको थियो। अन्ततः नेता पौडेलले आफ्ना छोरा चिन्तनलाई गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण समन्वय बोर्डको कार्यकारी प्रमुख बनाई छाडे। यो बोर्ड अहिले प्रधानमन्त्री सुशील कोइरालाले हेर्दै आएको गरिबी निवारण तथा सहकारी मन्त्रालय अन्तर्गत राखिएको छ। नेता पौडेलले आफ्ना छोराको मात्रै होइन, बुहारी नमिताका बाबु अर्थात आफ्नै सम्धि युवराज भूषाललाई पनि कर्मचारी प्रशिक्षण प्रतिष्ठानमा निर्देशक बनाउन सफल भएका थिए। सचिवबाट निवृत्त भए लगत्तै नेता पौडेलले आफ्ना सम्धि युवराज भूषाललाई कर्मचारी प्रशिक्षण प्रतिष्ठानमा नियुक्ति दिलाउन सफल भएका थिए। त्यस्तै नेता रामचन्द्र पौडेलले आफ्ना ज्वाइँ परमेश्वर पौडेललाई समेत खानेपानी संस्थानको अध्यक्षमा नियुक्ति दिलाइसकेका छन्। नेता रामचन्द्र पौडेलको योगदानले नेपाली जनताको कति भलो भयो त्यो कालक्रमले देखाउला, तर तत्कालका लागि उनले आफन्तहरूको चाहिँ भलो गरेको स्पष्ट भएको छ। गरिब पहिचान गर्ने र परिचय पत्र बाँड्ने कार्यालय नेता र मन्त्रीहरूका आफ्ना मान्छे भर्ती गर्ने थलो बनेको टिप्पणी पनि कतिपयले गरिरहेका छन्।
चिन्तन पौडेल पछिल्ला पात्र हुन् जसले बाबुको पहुँचको आधारमा एउटा महत्वपूर्ण निकाय प्रमुख हुने अवसर पाए। एउटा सरकारी निकायको प्रमुख हुन सामान्य नागरिकले नपाउने भएपछि त्यो देशमा के औचित्य भन्दै थुप्रै क्षमतावान र योग्य युवाहरू विदेश पलायन भइरहेका छन्। रामचन्द्र पौडेल जस्ता बाबु भएका छोराहरूको लागि भने स्वदेशमै सरकारी जागिर फालाफाल छ। त्यसो त रामचन्द्र पौडेल मात्र एक्ला राजनीतिज्ञ होइनन् जसले आफ्नो पहुँचको दुरुपयोग गर्दै आफ्ना आफन्तलाई सरकारी सेवामा टीका लगाएर नियुक्त दिलाए।
विदेश पढ्न पठायो, स्वदेश आउँदा हाकिमको सीट सुरक्षित हुने भाग्यमानी नेताका छोराछोरीको सूची लामै छ। देखाउँछौ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारी सेवामा भइरहेका राजनैतिक भर्तीको चर्चा गरिरहेका छौं। एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा आफ्नी जेठी सासूलाई विभिन्न निकायको प्रमुख बनाएको विषयले निकै चर्चा पाएको थियो। जुन पार्टी सरकारमा त्यही पार्टीका नेताहरूले सरकारी निकायलाई आफन्त र कार्यकर्ता भर्ती केन्द्र बनाउने कुरा खासै नयाँ होइन हाम्रो देशमा। नेताहरूको त्यस्तै हरकतले निजामती कर्मचारीहरू सरकारको होइन पार्टी निर्देशन अनुसार चल्ने गरेका छन्। हरेक नेताले आफ्नो शक्तिले भ्याएसम्म आफन्तलाई भर्ती गरेको सूची निकै लामो भइसकेको छ सरकारी निकायमा।
आफन्तलाई राजनीतिक नियुक्ति दिलाउनमा कंग्रेस नेता रामचन्द्र पौडेल मात्रै होइन, अन्य नेता र मन्त्रीहरू पनि कम छैनन्। मन्त्री चित्रलेखा यादवले हालै आफ्ना दाजुका छोरालाई पूर्वाञ्चल विश्वविद्यालयमा ठाडो आदेशमा नियुक्ति दिलाएकी छिन्। पूर्वाञ्चल विश्वविद्यालयमा अधिकृतका रूपमा मन्त्री यादवले आफ्ना भदा अञ्जन यादवलाई नियुक्ति गर्न तोक आदेश दिएकी थिइन्। विश्वविद्यालयमा कर्मचारी नियुक्त गर्ने प्रक्रिया नमिलेपछि मन्त्रीका भदाको जागिर हुने नहुने अन्यल नै भएको थियो। सो विषयमा विश्वविद्यालयको कर्मचारी संघ पनि विरोधमा उत्रिएको थियो। तर पछि कर्मचारी संघ मौन बनेपछि अञ्जन यादवलाई अधिकृतबाट घटुवा गरेर नायब सुब्बामा ज्यालादारी नियुक्त गरिएको छ। विश्वविद्यालयमा कर्मचारीको नियुक्ति सेवा आयोग, सीमित सभा वा कार्यकारिणी परिषदबाट मात्रै हुन्छ। कारण विपरीत मन्त्रीले आदेश दिएपछि विश्वविद्यालय असमञ्जसमा परेको थियो। आइन्दा यस्ता कानून विपरीत तोक आदेश नदिने शर्त राखेर चित्रलेखाका भदाहा अञ्जनलाई जागिर दिएको छ। 6 महिनाका लागि दैनिक ज्यालादारीमा काम लाउने र कार्यकारिणी परिषदको बैठक बसेर नियमअनुसार नियुक्ति गर्ने तयारी भएको बुझिएको छ। नेता र मन्त्रीहरूले आफन्तलाई जागिर खुवाउने राजनीतिक नियुक्ति दिने वर्तमान सरकारले मात्र गरेको भने होइन। रामचन्द्र पौडेलका छोरा चिन्तन नियुक्त भएको गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण समन्वय बोर्डमा यसअघि डाक्टर बाबुराम भट्टराईका भाइ बुहारी दुर्गा भट्टराई कार्यकारी प्रमुख थिए। प्रधानमन्त्री हुँदा भट्टराईले भाइ बुहारीलाई बोर्डमा नियुक्त गरेका थिए। उनको कार्यकाल समाप्त भएपछि खिलराज रेग्मी नेतृत्वको सरकारले एक वर्ष म्याद थप गरेको थियो। त्यो म्याद पनि सकिएपछि रामचन्द्रका छोरा चिन्तनले अवसर पाएका हुन्। भागबण्डा नमिल्दा विभिन्न सरकारी निकायमा राजनीतिक नियुक्ति हुन सकेको थिएन। पछिल्लो समय मन्त्री परिषदले भटाभट नियुक्ति गरिरहेको छ। सुकुम्बासी समस्या समाधान आयोगमा त एमाले एकलौटी गरेको भन्दै प्रधानमन्त्री सुशील कोइरालाले आयोगले विघटनको प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। पछि भागबण्डा मिलाउने सहमति भएपछि त्यो टर्यो। केन्द्रदेखि जिल्लासम्म उपाध्यक्ष पद कंग्रेसलाई दिने सहमति भएपछि त्यो विवाद सुल्झिएको थियो। सत्तारूढ दलहरूबीच जनताको गरिबी कसरी हटाउने, राम्रो नेतृत्व कार्यक्रम कसरी ल्याउन सक्छ भन्ने विषयमा विवाद हुँदैन। कसरी आफ्नालाई राम्रो पदमा पुर्याउने भन्ने विषयमा बढी जुहारी चलेको देखिन्छ। आफन्तको हित, पार्टीको हित पूरा भएपछि सबैजसो विषयहरू सुल्झिन्छन्। जनताले के चाहना गरेका छन्, सुशासनको प्रत्याभूति जनताले गरेका छन् कि छैनन् भन्ने जस्ता संवेदनशील विषयमा सरकार र दलहरूको ध्यान अहिलेसम्म गएको देख्न पाइएको छैन। जुन नेताहरूमाथि मुलुकको भविष्य निर्भर छ, तिनै नेताहरूको मुख्य ध्यान आफ्ना छोरा, सम्धि, ज्वाइँ, बुहारीको कल्याणमा समर्पित भएको अनुभूति हुन्छ। धेरै नेपाली युवाहरू अहिले खाडीको रापिलो वातावरणमा पसिना बगाइरहेका छन्। दिनभर घोटिँदा पनि सामान्य गुजारा चलाउन नसकेपछि युवाहरू विदेशिएका हुन् भन्नेमा विमति छैन। रोजगारी सिर्जना मुलुकमै भए कोही पनि अर्काको देशमा पसिना बगाउन जाँदैन। रोजगारी सिर्जनाका लागि शान्ति सुशासन चाहिन्छ। सुशासनले भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्छ। मुलुकमा शान्ति र स्थिरता भए लगानीको वातावरण तयार हुन्छ। लगानीले रोजगारी सिर्जना गर्छ, उद्योग कल कारखाना खोल्छन्, उत्पादन बढ्छ। त्यति मात्रै होइन, आन्तरिक माग पूरा गर्ने उत्पादन र निर्यातका लागि समेत स्वदेशमै उत्पादन हुन थालेपछि विदेशी मुद्रा भित्रिने र स्वदेशी पुँजी बचत हुन थाल्छ। देश समृद्धितर्फ अघि बढ्छ। यो सबै गर्ने केन्द्रीय निकाय भनेको राजनीति नै हो। राजनीति स्वच्छ भयो भने मुलुक आफै प्रगतितर्फ उन्मुख हुन्छ।
देशमा कुनै रोजगारको अवसर नपाएपछि थुप्रै युवाहरू विदेश पलायन भइरहेका छन्। डाक्टर कुमुद धितालहरू विदेशमा गएर विश्वलाई चकित बनाइरहेका छन्। तर उनीहरू नेपाल आउने आँट गर्न सक्दैनन्। उनीहरूलाई न त नेपालका कुनै राजनीतिज्ञले चिन्छन्, न त कसैले सरकारी हाकिम बनाइदिन्छन्। त्यसैले डाक्टर धितालहरू विदेशमा आफ्नो क्षमता बेचिरहेका छन् अनि चिन्तन पौडेलहरू टीका लगाएर सरकारी हाकिम भइरहेका छन्।
आजको लागि प्राइम स्टोरी यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।